वडा नम्बर 9 का वडा नम्बर 9 का वडा अध्यक्षज्यू दिपेन्द्र मर्सानीज्यूले आदरणीय नगर प्रमुख धनराज आचार्यज्यूलाई चापी हस्तान्तरण गरिदिनु हुन
रविनाजीले हिजो उहाँलाई दिन्छु रविनाजीको तर्फबाट।
ए एनआरएनका नगरपालिकाका आदरणीय नगर प्रमुख धनराज आचार्यज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब मैले चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो भन्नुहोस् न, यो प्रमुख प्रशासकीय
यो चापी मेयर साहबबाट प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ। अध्यक्ष योगेन्द्रमान बाटाज्यू एवं पार्क अध्यक्ष हिरा घलेज्यूलाई आजका सभाध्यक्ष एवं पोखरा महानगरपालिकाका प्रमुखज्यू धनराज आचार्यज्यू त एउटा मायाको चिनो सम्मान पत्र प्रशंसा पत्रिका पोखरा कास्की सबैले ताली बजाएर सम्मान गरिदिनुहोला। त्यस्तै गरी यो पार्क निर्माणको सम्मान पत्र मैले यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 9 महेन्द्रपुलमा निर्माण सम्पन्न भएको सुन्दर पार्क निर्माण कार्य महेन्द्रपुल पार्क तथा बायोग्यास निर्माण उपभोक्ता समिति मार्फत तपाईँ श्री हिरा घलेको अध्यक्षतामा निर्माण कार्य सम्पन्न गर्नुभएकोले तपाईँ र तपाईँको समितिको कार्यको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। दिपेन्द्र मर्सानी, वडा अध्यक्ष, पोखरा महानगरपालिका वडा नम्बर 9, श्री धनराज आचार्य, नगर प्रमुख, पोखरा महानगरपालिका, इति सम्वत 2081 असोज 3 गते रोज 5 शुभम।
आजकै दिनमा 240 वर्ष लामो राजतन्त्रको अन्त्य गरेर गणतन्त्र नेपाल स्थापना भएको दिन हो। यही दिनको अवसर पारेर आज हामीले पोखराको शहीद पार्कमा बिहान शहीदप्रति सम्मान व्यक्त गरेर सलामी अर्पण गरिसकेपछि महेन्द्रपुलमा स्थापना गरिएको झन्डा पार्कमा झन्डोत्तोलन र यही संविधान दिवसको सन्दर्भ पारेर तयार पारिएको पार्क र यो हाम्रो सांस्कृतिक फल्चाको समुद्घाटन गर्ने कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, महानगरपालिका सल्लाहकार परिषदका अध्यक्ष आनन्दराज मुल्मीज्यू, नेकपा एमालेका पोखरा महानगर कमिटीका अध्यक्षज्यू सहित नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी सहितका सबै गत प्रजातन्त्र दिवसको दिन पारेर हामीले यो झन्डा पार्क उद्घाटन गऱ्यौँ। झन्डै 80 लाखको लागतमा लायन्स क्लब अन्तर्राष्ट्रियका नेपालमा रहेका चारवटा डिस्ट्रिक्टहरूले यो पार्क निर्माण गरेर त्यो दिन हामीलाई हस्तान्तरण गर्नुभयो। त्यो दिन कुरा उठाएको थियो झन्डा कतिन्जेल टिक्छ, त्यसपछि झन्डाको के व्यवस्थापन हुन्छ भनेर। हामीले त्यही दिन भनेका थियौँ, लायन्स क्लबले निर्माण गरेर हामीलाई हस्तान्तरण गर्नुभयो, उहाँहरूको दायित्व पुरा भयो। त्यही दिन यो शौचालय एनआरएनको अध्यक्षज्यूको कार्यकाल सकिँदै थियो र उहाँहरूले ह्यान्डओभर गर्नुभयो। तर यसमा खास गरी एउटा बायोग्यास बनाउने काम बाँकी थियो, जसको कारणले गर्दा हामीले ह्यान्डओभर मात्रै लिएका थियौँ। त्यो काम यो बिचमा सम्पन्न भएको छ र आज त्यसपछि एनआरएनले नै झन्डै 80 लाखको लागतमा यो शौचालय बनेको थियो। त्यसको सम्पूर्ण खर्च एनआरएनका साथीहरूले व्यवस्थापन गर्नुभएको थियो भने त्योभन्दा पछाडि यो ठाउँको पार्क निर्माण गर्न यो सानो पार्क बन्छ यहाँ, यसका लागि पनि तपाईँहरूले लागत सहभागिता जनाइदिनु भयो भने राम्रो हुन्छ भन्ने हाम्रो प्रस्तावलाई उहाँहरूले सहर्ष स्वीकार गरेर यो 25 लाख वरपर यसको सम्पूर्ण बिल आउन बाँकी छ, जति आउँछ त्यो सम्पूर्ण भुक्तानी उहाँहरूको तर्फबाट गर्ने गरिकन हामीलाई त्यो उहाँहरूले एसुरेन्स गर्नुभयो।
पहिलो किस्ताको पैसा पनि बुझाउनु भयो र अब बाँकी रहेको भुक्तानी सम्पूर्ण भएपछि एनआरएनले भुक्तानी दिने भनेको छ। र आज यही कार्यक्रमको लागि एनआरएनका निवर्तमान अध्यक्ष, उहाँकै पालामा सुरु भएको हुनाले अहिले त डाक्टर बद्री केसी अध्यक्ष हुनुहुन्छ, एनआरएनका निवर्तमान अध्यक्ष पोखराको छोरी पोखराकै बुहारी रविना थापाजी यहाँ हुनुहुन्थ्यो र हिजो विशेष कारणले उहाँ भोलि अमेरिका जानुपर्ने र हिजो नै उहाँ फर्कनु पर्ने भयो र हिजो उहाँले आजको कार्यक्रममा बस्ने नै कार्यक्रम थियो, यसका लागि भनेरै अमेरिकाबाट आउनु भएको थियो, तर केही प्राविधिक कारण पर्यो, उहाँले हिजो नै हाम्रो अध्यक्षज्यूलाई यो साँचो दिएर जानुभएको छ र यो पार्कको निर्माणको सम्पूर्ण जिम्मेवारी पुरा गरेर हामीलाई ह्यान्डओभर गरिदिनु भएकोमा म एनआरएनका सम्पूर्ण परिवारको साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जो जसले सहयोग गर्नुभयो उहाँहरूको नाम पनि शिलालेखमा राखिएको छ। र अब केही साथीहरूले यो शौचालय किन सुरु भएन भन्ने कुरा पनि थियो। हामीले यो ह्यान्डओभर लिएका थियौँ र यो चाहिँ ग्यास, बायोग्यास, यसबाट चाहिँ एउटा यो अगाडिपट्टिको जुन यहाँ साथीहरू उभिएको ठाउँ छ, झ्याल छ, त्यो ठाउँमा सानो एउटा चिया पसल हुन्छ, मड्का चिया भनेको थियौँ हामीले। त्यो चाहिँ अब एक महिना जति यो शौचालय सुरु भइसकेपछि त्यसको ग्यासबाट मलाई लाग्छ तिहारपछि त्यो सुरु हुनेछ र अब आजदेखि सबैका लागि शौचालय चाहिँ सुरु भएको छ, ओपन भएको छ र यो अब सबै सार्वजनिक प्रयोगमा आउँछ। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म शौचालय खुल्ला रहनेछ। तर यसमा हामीले एनआरएनको साथीहरूले बनाइदिएको हुनाले यो कोभिड पछिको एउटा सिकाइ पनि भएको हुनाले यो स्मार्ट टोयलेट हो। धारामा चाहिँ धारा छुनु पर्दैन, अगाडि हात लगाएपछि पानी आउँछ। तर हाम्रो बानी भनेको धारा गएर बटारिदिने भएको हुनाले धारा दुईचोटिसम्म बिग्रिसकेको छ। यहाँ बस्ने स्टाफले भनेको कुरालाई मानिदिनु होला, यसलाई चाहिँ धारा छुनु पर्दैन भन्ने कुराको सन्देश पनि सबैलाई दिनका लागि म अनुरोध गर्छु। त्यहाँ बसिसकेपछि जहाँ जहाँ पानी आउनुपर्ने त्यो त्यो ठाउँमा पानी आउँछ भनेपछि बुझिहाल्नुभयो, कमरदेखि लिएर सबै ठाउँमा पानी चाहिँ अटोमेटिक आउने त्यो खालको व्यवस्था छ। महिलाहरूका लागि खास गरिकन त्यो भेन्डिङ मेसिन पनि छ होइन, सेनिटरी प्याडको डिस्पोजलका लागि, त्यो लगायतका कुराहरू चाहिँ यो शौचालय आजबाट सुरुवात हुनेछ। केही दिन हामीले यसको प्रयोग गरेर यसको अवस्था के छ भन्ने कुराहरू पनि हेरेका थियौँ र अब ग्यास चाहिँ एक महिना जतिमा त्यो ग्यास आउने, अस्ति हामीले गोबर ग्यास राखेर पनि यो चल्छ चल्दैन भन्ने कुरा गरेर त्यहाँबाट हामीले चिया पकाएर अस्ति टेस्ट पनि गरेका छौँ। त्यसो भएको हुनाले अब यो प्राविधिक हिसाबले पनि यो सार्वजनिक शौचालयबाट उत्पादन भएको ग्यास यसमा प्रयोग हुनेछ र यसको सञ्चालन कार्यविधि पनि महानगरपालिकाले बनाएको छ। अहिले अर्को व्यवस्था नभएसम्म महानगरपालिकाको सरसफाइ शाखाको कर्मचारी साथीहरूले यसको ह्यान्डल गर्नुहुनेछ। फल्सा खाल्सी सम्पूर्णदेखि लिएर भवन कुन ठाउँमा कत्रो भवन बनाउन पाउनु सम्मका सम्पूर्ण कुराहरू राखेर पोखरा महानगरपालिकाको मापदण्ड तय गरेको छ। यो ठाउँमा उतापट्टि 10 आना र यतापट्टि 7 आना जग्गा छ। यसमा कुनै पनि संरचना मापदण्डका हिसाबले बन्न सक्दैन। भोलि हामीले पुल एक्सटेन्ड गर्नु पर्यो भने पनि हाम्रा लागि ठाउँ चाहिन्छ। यहाँ हामीले ठुलो संरचना केही पनि बनाउन मिल्दैन। त्यस हिसाबले पनि हामीले यो सानो ठाउँमा के कुरा धेरै ठुलो राय परामर्शपछि यो दुईटा पार्क र झन्डा पार्क बनाएका छौँ। आज संसारभरि भोलिबाट संयुक्त राष्ट्रसङ्घको महासभा पनि हुँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूसहित नेपालको प्रतिनिधिमण्डल पनि त्यहाँ जाँदैछ। त्यहाँ हामी देख्नेछौँ त्यहाँ सबै देशको झन्डा छ। म पनि अमेरिका जाँदैछु आज। तर मलाई के खुसी लागेको छ भने जेनेभामा र न्युयोर्कमा दुई ठाउँमा बाहेक सम्पूर्ण युएनका झन्डाहरू भएको ठाउँ तेस्रो ठाउँ यो हो भन्ने मैले सुनेको छु। यसलाई पुष्टि हुन चाहिँ बाँकी छ, तर यो अहिलेसम्म अरू ठाउँबाट थाहा भएको छैन। कुनै प्रोग्राम हुँदा, वर्ल्ड कप हुँदा, यस्तै के हुँदाखेरि अकेजनली झन्डा राख्ने छुट्टै कुरा हो, तर दुवैतिर प्रिन्ट भएको 195, 197वटा झन्डा, यहाँ हामीले 4वटा अतिरिक्त झन्डा पनि त्यहाँ राखेका छौँ। एउटा त युएनकै झन्डा भयो, अर्को चाहिँ यो हामीलाई निर्माण गरिदिने संस्थाको झन्डा भयो, अर्को चाहिँ हामीलाई एनआरएनले सहयोग पनि गरेको छ, नेपालसँगको बाइन्डिङको विषय पनि छ। त्यसो भएको हुनाले र अर्को पोखरा महानगरपालिकाको झन्डा गरिकन 4वटा प्लस गरेर 197वटा झन्डा यो झन्डा पार्कमा राखिएको छ। दिनमा बढी हुँदाको दिनमा 700 प्लस र कम्तीमा पनि 150 प्लस व्यक्तिहरूले यो झन्डा पार्कमा भिजिट गर्नुभएको छ। विद्यार्थीहरूले सोसल स्टडीका लागि यो स्टडी सेन्टर बनेको छ। संयुक्त राष्ट्रसङ्घमा कुन देश कहिले सदस्य बने, कुन महादेशमा कुन देशहरू पर्छन्, तिनको झन्डा के छ र ती सबै कुराहरूको स्टडी त्यहाँ गर्न पाइन्छ र त्यो सबै कुरा लेखिएको छ। त्यो our wifi free John हो र यहाँ धेरै साँझ बिहानको समयमा निकै ठुलो स्वदेशी र विदेशी महानुभावहरूले भिजिट गरिरहनु भएको छ र विदेशीहरूले आफ्नो झन्डा समातेर यहाँ आएर तस्बिर खिचेको हामीले थुप्रै कुराहरू पाएका छौँ र यो एउटा अत्यन्त राम्रो आकर्षक केन्द्रका रूपमा स्थापित भएको छ र यो 15 फिटको झन्डा महानगरपालिका भित्रको एउटा औपचारिक झन्डोत्तोलन गर्ने ठाउँ बनेको छ र आज हामीले उद्घाटन फागुन 7 गते गऱ्यौँ र आज संविधान दिवसको अवसर पारेर पुनः सम्पूर्ण झन्डाहरू हामीले फेरेका छौँ। 6-6 महिनामा प्रजातन्त्र दिवसको दिनमा र संविधान दिवसको दिनमा झन्डा फेरिनेछ र झन्डोत्तोलन गरिनेछ। त्यही प्रोग्राम महानगरपालिकाले ह्यान्डओभर गरिसकेपछि हामीले यसको सञ्चालनका लागिको व्यवस्था गरेका छौँ। यो पार्क सानो छ, यहाँ 150 जना व्यक्तिहरू बस्न मिल्ने गरिकन विभिन्न सिँढी र चौतारीहरू बनाएको छ भने पारिपट्टि प्याराफिटमा 400 व्यक्तिहरू गोडा तल राखेर बस्न सक्नुहुन्छ। यो एउटा एक प्रकारको विश्राम स्थल पनि हो। कुनै पनि फुलहरू नटिपिदिने र यसको संरक्षण गर्ने कुरामा स्थानीय साथीहरूले विशेष ध्यान दिनुहुनेछ। र अर्कोतिर यो फल्चा हामीले भक्तपुरबाट यसको मेटेरियलहरू मगाएर यो निर्माण गरेका छौँ। यो फल्चा निर्माणका सन्दर्भमा पनि धेरै पोजिटिभ नेगेटिभ कुराहरू आए। पोखरा एउटा भाषा, साहित्य, संस्कार, संस्कृतिका लागि पनि धनी ठाउँ हो। हामी भन्छौँ पोखरालाई नेचर, कल्चर र एडभेन्चरको सहर भन्छौँ। त्यो हाम्रा पुराना मौलिक संस्कृतिहरूलाई जोगाउनका लागि पोखराको रामकृष्ण टोल लगायतको क्षेत्रलाई हाम्रो हेरिटेज साइटको रूपमा विकास गर्न हामीले एडिबीको सहयोगमा ठुलो परियोजना सुरु गरिरहेका छौँ। त्यही सन्दर्भमा यो सानो ठाउँमा पनि यो फल्चा निर्माणको काम सुरु भइरहेको छ, सम्पन्न भएको छ। म यहाँलाई स्मरण गरौँ, हामी केटाकेटी हुँदा यहाँ ठुलो बरको रुख थियो, पारिपट्टि आर्मीको क्याम्पको अगाडिपट्टि पिपलको रुख थियो, यो ठाउँमा फुल तार्ने काम हुन्थ्यो, त्यो यहाँहरूलाई याद छ होला। विगत लामो समयदेखि यो एक ढङ्गले, अब म अतिक्रमण त नभनौँ, जानेर नजानेर यो व्यक्तिगत प्रयोगमा थियो। यो भित्र बसेको ठाउँ जति छ यहाँ यो भाडामा लगाइएको ठाउँ थियो। यसलाई हामीले खोजेर यो सरकारी सम्पत्ति हो भन्ने हिसाबले खोजेर यसका लागि अनुरोध गऱ्यौँ र युवराज श्रेष्ठज्यू यो सँगैको घरधनी हुनुहुन्छ, उहाँले पनि यसलाई स्वीकार गर्नुभयो। यो भित्रै थियो होला भन्ठाने हो, अब के रह्यो यसलाई चाहिँ केही नभनिकन उहाँहरूले पनि हुन्छ भत्काउनुहोस् भन्नुभयो र हामीले यसलाई खाली गऱ्यौँ। यो भित्र बसेको ठाउँ 30 वर्षदेखि, 30, 35, 40 वर्ष कति वर्षदेखिबाट व्यक्तिगत प्रयोजनमा थियो। यसलाई हामीले अब सार्वजनिक रूपमा यति महत्त्वपूर्ण एउटा संस्कृति झल्किने फल्चा बनाएका छौँ। यो फल्चा निर्माणका लागि नेवा खलक कास्कीको विशेष हामीलाई प्राविधिक सहयोग छ, उहाँहरूको सल्लाह छ, यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यसका लागि फल्चा निर्माणमा पोखरा महानगरपालिकाको 17,60,490 रुपियाँ, त्यसरी नै अभियान गर्ने खास गरिकन वातावरण संरक्षणका सन्दर्भमा एउटा पोखराको एउटै मात्रै नाम लिनु पर्यो भने सबैले उहाँको नाम लिनुहुन्छ, रामबहादुर पौडेलजी, उहाँले 51,000 रुपियाँ, रामकुमारी कायस्थ 28,500। जयले आफ्नो मात्रै बजेट है, आनन्द सरले पनि भन्नुभयो हामी आन्तरिक स्रोतले मात्रै ठुलो कामहरू गर्न सक्ने अवस्थामा छैनौँ, हामीसँग खुसीको कुरा पनि छ। डेभलपिङ पार्टनरहरूको सहयोगमा हामी एक प्रकारले ब्ल्याकलिस्टमा थियौँ पोखरा, कोही पनि विदेशी डोनर एजेन्सीहरू हाम्रोमा आउने थिएनन्, खास गरिकन जाइकाको प्रोजेक्टमा समस्या आएपछि त्यसलाई ठिक ट्र्याकमा लिएर आएर अगाडि बढाउनेदेखि लिएर आजको दिनमा देशभरिका 753 पालिका मध्ये डेभलपिङ पार्टनरहरूको एक मात्रै ठुलो भोल्युममा हामीले बजेटहरू प्राप्त गरेका छौँ, प्रोजेक्ट प्राप्त गरेका छौँ। यसमा हामीले 2800 करोडभन्दा बढीका विभिन्न परियोजनाहरू पोखरामा सुरु भएका छन्, जुन यहाँहरूले देख्नुभएको छ र सम्पन्न हुँदै जाने क्रममा पनि छन्। ठुलाका लागि पनि हामीलाई ठुलै चाहियो भने कतिपय साना कुराहरूमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग हामी पार्टनरसिप गर्न सक्छौँ, चाहे त्यो उद्योग वाणिज्य सङ्घहरूसँग होस्, चाहे अरू सामाजिक सङ्घ संस्थाहरूसँग हामी मिलेर काम गर्न सक्छौँ। यही सन्दर्भमा लायन्स क्लब अन्तर्राष्ट्रिय र एनआरएनको सहयोगमा यो क्षेत्रको यो झन्डै 1.5 रोपनी जमिनमा जे जति कुराहरू बनेका छन् उहाँहरूले बनाएर हामीलाई दिनुभएको छ।